निजामति सेवा ऐनको बारेमा सबै जहाँ जति प्रदेशमा हामी गयौँ, अब दुईटा बाँकी छ, पाँचवटै प्रदेशमा यो कुरो जबरजस्त उठाएको छ, स्वाभाविक हो। र उठेर पनि अहिले भर्खरै अब आजकै दिनमा हेर्नुहुन्छ भने त्यो आज यहाँ चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अधिकारी कोही आउनु भने सचिव सहसचिव आउनु भएको छैन। पोखरा कार्यक्रम हुँदाबाट उहाँले चाहिँ त्यो ड्राफ्ट भएर अर्थमा गएको छ, कानुनमा गएको छ, अहिले पनि अर्थ कानुनमै छ। तपाईँहरू जस्तै नै त्यहाँ उपसचिव सचिवहरूले नै सहसचिवहरूले नै त्यो हेर्दै हेर्दै सचिवसम्म गएको होला। अनि त्यो चाहिँ एउटा निजामति सेवा ऐनलाई अध्ययन गर्न कति लाग्छ? त्यो कुनै रामायण महाभारतको ठेली पढे जस्तो त होइन नि। कति पेजको होला त्यो, के होला त्यो पनि कानुनमा पुगिसकेपछि राजनीतिक तहले गर्ने कुरा, स्वयं उठान गर्ने त्यो निजामती क्षेत्रको गर्ने चाहिँ सामान्य प्रशासन मन्त्रालयले मेहनत गरेर ड्राफ्ट गर्न त्यहाँ समय लाग्यो होला, तर कानुनको नजरमा ठिक छ कि छैन त्यति हेर्न जाने ठाउँमा अब यो त हप्तौँ होइन महिना दिन लाग्ने भइसक्यो, त्यहाँ गएर आउँदैन। अनि तपाईँहरू यहाँ आएन भन्नुहोस्, तपाईँ जस्तै अर्को त्यहाँ भएको समकक्षीले चाहिँ त्यो कुरा छिटो गरेर ए यो काम छिटो गर भने त्यो एक हप्ता बढी लाग्यो भने नभए 2-3 दिनमै सकिने कुरा छ त्यो। अनि राय दिएर पठाए हुँदैन, आएको छैन। अब यति यति हाउस सकियो भने त्यो कहाँबाट आउँछ? अर्थमा गयो, अर्थले हेर्ने के हो त्यो? कुनै पनि विधेयक अर्थले हेर्ने आर्थिक दृष्टिकोणबाट त्यो उपयुक्त हो कि होइन त्यति मात्रै हेर्ने हो। उसले दसतिर कुरा गर्ने होइन। जुन मन्त्रालय अन्तर्गतबाट, जुन विभागबाट, जहाँबाट त्यो विधेयक उत्पत्ति भएको छ, उठाइएको छ, सबै कुरा हेर्ने उसले हो। अरू समग्र पक्ष अर्थमा जाँदा स्वीकृति दिँदा अर्थको आर्थिक दृष्टिकोणबाट के छ, कानुनमा त कानुनले मिले मिलेन त्यति मात्र हेर्ने हो।